साथीहरू, गुड मर्निङ, सेवारो अनि नमस्ते सबैजनालाई हैन। अन्त तुमसा युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि म नयाँ दिन नयाँ भिडियोको सुरुवात गरे सँगसँगै आइसकेको छु हैन। बोल्न पनि आउँदैन साथीहरू, आज भोलि चाहिँ धेरै दिन पछाडि भ्लग बनाउँदैछु नि त, अनि के बोल्ने नै भनेर बिर्सिसकेको छु, welcome गर्न पनि आउँदैन हैन। अनि म चाहिँ नुहाएर चट्ट लगाएर बसिरहेको छु हैन। अनि यहाँनिर चाहिँ तरकारी पनि पाक्दैछ। तरकारी चाहिँ अन्डा र आलु हो, अनि यसरी पाक्दैछ हाम्रोमा चाहिँ। अनि आज चाहिँ यहाँ नुहाएर चटक्क लगाएर बसिरहेको छु म चाहिँ हैन। अनि यहाँ छ मेरो झोला, यो लुगाहरू पट्याउँछ। आज चाहिँ हामीले पुरै के भन्छ के हो यो फेरि भोलि जाने हो नि त, अनि आज नै अब प्याकिङहरू गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि अब काम छैन, अनि त्यही झोलाहरू मिलाउँदै बस्छु भनेर गर्न लागेको साथीहरू हैन। यहाँ चाहिँ टमाटर पनि पोल्दो रहेछ हाम्रो तिहुन अरे तरकारी यो चाहिँ हैन। यो त पाक्यो होला हौ। अनि अथवा यो मुनि चाहिँ छ टमाटर अचार खानुको लागि।
किन उयो भाँडा राखेको छु ल, भरे फेरि लिएर
ल यो भयो होला है, यो उठाएर टमाटर त यो पाकेको।
अनि रस नलाउने।
हे दाल छ होइन हाम्रो,
ए छ त है साँच्ची।
यो नि हुन्छ होला हौ टिका यत्तिको भएपछि। टमाटर प्यालात्तै नै छ त
यो बनाउँछ काँचो काँचो लेलेङ लेलेङ बनाउँछ।
है, हो र यो त हुन्छ।
साइडमा त धेरै काँचो हुन्छ बनाउँछ।
अथा मम्मी कसरी अनि चम्चीले काँटाले गरौँ त्यसो भए त। टुकु टुकु यसरी खासमा पोलेर खानु हुँदैन भन्छन्, ग्यासको उसले खै रोग लाग्छ होला नि यसमा पनि।
के हुन्छ कि
यिनीहरूको टावल त म त फालिदिन्छु अहिले, एउटा पानी सोसेको छैन। लुक्स वाइज चाहिँ यस्तो राम्रो,
यस्तो लुगा सुक्दैन होला नि, हेर न मर्छ।
खै धोइहाल्यो है। चाहिँ टोमेटो चटनी खाने हरे हामी चाहिँ। यहाँ छ फेरि मिक्सचरमा अरे क्या अचार पनि, सिलौटा चाहिँ छ, सिलौटामा चाहिँ नखाने रे अचार। यो चाहिँ कस्तो छ गाइजहरू भन्नु है, सोना ल्या छिरिहाल्यो त। अता मम्मी ए भगवान् माटे ए तेरिका यस्ता त छ अनि। लु ए भगवान् के साह्रो ढङ्ग नभएको हौ तेरो। यसरी चाहिँ गर्नुपर्ने होला क्या, अब ढङ्ग नभएपछि दुःख पाइन्छ भन्छ हो रहेछ। ल साथीहरू हामी चाहिँ भात खानु थाल्यौँ, भात तिन पाकेर पनि। आज चाहिँ हाम्रो के हत्तापत्ती फोनै लाग्दैन नि विष्णुको त।
खै कुन विष्णुको त फोनै लाग्दैन।
एमटिसी 35 मात्रै छ हाम्रो त।
अब म सुन पसल जानु आँटेको, त्यहाँ फोन चाहिँ उठाउनु फेरि।
ल साथीहरू म चाहिँ फुपूलाई लिन घर यहाँ कहाँ अरे जोरपाटी चामुण्डा गेट आएको थिएँ। अनि यहाँ अब फुपूलाई चाहिँ भेटिसकेँ म, आउँदै हुनुहुन्छ, जाँदैछु। फुपू पनि हामीसँगै घर जानुहुने हो नि त। यहाँ फुपूको गुन्द्रुक चाहिँ यति छ। हिब दसैँ लागेको रहेछ यहाँ सानो बजार के केमा छिरेको जोरपाटीमा। यहाँ ब्यागहरू लिउँ भनेर बर्बाद गाह्रो छ साथीहरू, गाह्रो छ। ल हामी चाहिँ सामान किनेर निक्लिसक्यौँ। भिड भिड भिड, दसैँ दह्रो लागेको रहेछ यो ठाउँमा चाहिँ। नसकिने अब हामी चाहिँ सिधै घर पुगेर भेटौँ ल साथीहरू।
हेर्दैछ बहिनी।
अहिले म सक्दिनँ, म सक्दिनँ साथीहरू। ल हामी चाहिँ अब यहाँ अप्पर छठ हिँड्ने बेला भइरहेछ। हामी चाहिँ आज राति नै के पो भन्छ अरे, मैले अघि यो मन परेर लगाइदिएको के, फेरि नै यो चाहिँ खोलेर राख्नु पर्ला, एउटामै लाउँदा पनि फेसनै हुन्छ होइन।
दुई खाले टप लगाइरहेको रहेछ, एउटा मात्र।
अनि हामी चाहिँ अब धरानको यात्रामा राति नै, हाम्रो चाहिँ भोलिको टिकट थियो सोमबारको, तर हामी चाहिँ अब अहिले राति नै जानुपर्ने अरे, किनभने बाटोमा धेरै जाम भयो अरे। अनि आजै लान्छु भनेर फोन आयो। हामी चाहिँ अब सबै प्याकिङहरू भइसकेको छ यहाँ, झोला सोलाहरू। अब जान्छौँ साथीहरू, अब एकछिनमा हिँडेको मात्रै बनाउनु।
नानी ढोका लगाउ त। म होइन यसरी गर्ने।
साथीहरू हाम्रो चाहिँ अब ट्याक्सी बुक गरिसक्यौँ, चाबेलसम्म चाहिँ जानै पर्ने रे, भाउ खोजेर हैरान छ अलक्षिणाहरू भन्नु न फेरि कहाँ खाल्टोमा लगेर हालिदियो। यो नलगाऊ, म गएको जस्तो देख्छु कि। हामी चाहिँ चाबेल चोकसम्म अब ट्याक्सीमा जाने साथीहरू है। हाम्रो झोलाहरू टन्नै छ, ट्याक्सी आउँदैछ।
अच्छा, त्यहाँनिर के के छ?
के अनि के एकछिन त यो ल बस त चाहिँ पछि आज बाई सी you सुन।
ब्राहरू होइन।
हामी चाहिँ हिँडेको गाइज ट्याक्सीमा सर। साथीहरू ल हामी चाहिँ यहाँ चाबेल चोकमा आएर यहाँ गाडी पर्खिँदैछौँ। गाडीवालाहरूले पनि भाउ खोजेर खोजेर हैरान छ, जाने भए आइज नजाने भए नआइज भन्छ। त्यही पनि यो चाबेलसम्म चाहिँ आएर बसिरहेको छौँ होइन। आफै एउटा हेलिकप्टर भने नकिनी भएको छैन यस्तो सिधै हेलिकप्टर क्या। यो गाडीवालाहरूले लास्टै हेप्यो आज। केही छैन साथीहरू, हामी चाहिँ पर्खिँदैछौँ कतिखेर आउँछ। यस्तो कुसुन्डी भएर गइँदैछ यार गाडीमा त, तर यसरी नै हिँड्नुपर्छ, राम्रै भएर हिँड्नुहुन्छ।
आएस् त, एउटा त आयो।
साथीहरू हामी चाहिँ गाडी चढिसक्यौँ। 9:20मा हामी चाहिँ यहाँबाट बाटो लाग्दैछौँ। अब भोलि कति बजे पुऱ्याउनुहुन्छ थाहा छैन। त्यस यो चाबेलबाट चाहिँ हिँडेको, अब कता कता मान्छेहरू लिनै जानु छ होला होइन। हामी चाहिँ गाडी चढ्यौँ, गएर भेटौँ ल अब। ल बल्ल हाम्रो चाहिँ जाम खुलेको छ, आधी घन्टा लगभग 1 घन्टा बसेर आज फटाफट गाडीहरू निकाल्यो। हामी पनि अब चाहिँ जान लागेको सिन्धुलीमारी, सिन्धुली गढी भन्ने ठाउँमा जाम परेको। Oh my God. Hello साथीहरू, मम्मी हामी कहाँ अहिले?
के हो नाजुक मिमीलाई नि
हामी चाहिँ तराईको कटारी सटारी खै के भन्ने ठाउँमा पुगेको छौँ। अनि हामी त्यहाँ सुत्दा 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 हैरान भएर अहिले गाडीले एकछिन रोकेर चिजबल पनि छ यहाँ।
चाउचाउ खाने, नाजुक चाउचाउ खाने, चाउचाउ चाहिँ खाने।
हामी चाहिँ खाजा खान लागेको। खाजा त के स्याउहरू बोकेको छौँ, त्यहीहरू खान्छौँ। हौ के
होइन त खोइ
के के चाहिँ अब पुग्न लाग्यो। हामी चाहिँ सप्तकोशी पुग्न लागेको भरे यहाँ बिटा लिनु पर्यो भने
यहाँ
यही हो, यही हो, यही हो।
यही भन्छ फ्यान लगा बिपना।
जिउवा गर बेबी। अच्छा पानी खाने? अलि ढिलो पनि हुन्छ हौ त्यो बाटो त,
यहाँ खिजारिया खान्छ अनि।
यति धेरै ब्लर किन आउँछ। ल है साथीहरू, हामी चाहिँ इटरी झरेर अब लास्टमा चाहिँ यो पूर्वको सबसे दामी गाडी ए कारबाट जाँदैछौँ हामी। यहाँ छ मेरो ग्याङहरू। हामी चाहिँ डाइरेक्ट पानबारी हिँडेको भरे अब त गाडी चढ्नु झ्याउ झर्नु बच्चाहरूसँग झोला सालका चाक्लाको छौँ। अनि त्यही भएर हामी चाहिँ यहाँ के पो भन्छ यो सफारी होला है,
त्यहाँ ड्राइभर कहाँ बात क्या गाडी अकाला भन्दा भित्र लामला बुइला डाइरेक्ट अटोका दिनु
सफारीबाट जाँदैछौँ साथीहरू। भोक लागिरहेको छ, भाउजूले पकाइराख्नु भयो होला, अब गएर सकिसक्नु हुन्छ।
कति बज्यो
12 बज्नु लाग्यो होला, 11:19 भएछ। साथीहरू अब घर पुगेर भेटौँ। हाम्रो यो चाहिँ के अरे इटरी होइन यो? हजुर घर जाने अब। त्यो त यो इटरी नै होला होइन सबै।
त्यो साइकल है के के र के के भन्छ,
मिमी पनि आज मात्नु भयो।
भरे चोक लान्छ।
हामी चाहिँ यहाँ जङ्गलको बाटो, यो जङ्गलको बाटो चाहिँ कहाँसम्म हो नि, घरैसम्म होला होइन नाजु? ए यो बाटो अब नाजुलो खै बाजेलाई खै सेवा, ऊ बाजेलाई बुइसरी सेवा गर्नु। छि नाजम त फट्टा रहेछ।
ए बाजे
ए त्यहाँ फल्या कस्तो राम्रो। ल यहाँ चाहिँ हामी चाहिँ घर आइपुगेर नि यहाँ गर्मी भएर आराम गर्दैछौँ।
फुल पाक्यो भने मात्रै काट्नु आउँछ, काटेर
हाम्रो बुवा यहाँ एउटा यता ढल्किरहेको छ अनि बच्चा ग्याङ्सहरू। नाजमको चाहिँ बाटैमा बोली हराइहालेछ। बाजे नातिको सेम सेम कपाल भएछ नि है। बाजेको भन्दा ठुलो टाउको छ जस्तो छ तिम्रो। बाजेको टाउको राम्रो कि नाजमको भन त?
बाजेको।
बाजेकै टाउको राम्रो नि। यो दिदीको घरमा फलेको पल्लो घरको,
मास्टर घरको
त्यो त यो यता तामाङनी दिदीकोमा। तामाङनी दिदीलाई के।
जानु
ल है साथीहरू, हामी चाहिँ काठमाडौँबाट यहाँ धरान आइपुगेर चाहिँ यसरी प्याल्यात्तै सुतिरहेको छौँ होइन।
कान्छीको
यो पनि लास्ट बार इटरीबाट यहाँसम्म आइपुग्दा चाहिँ त्यो सफारीले जङ्गलको बाटो ल्याएको नि त, अनि कच्चीमा अलिकति पछारेको भएर गयो अरे। अब आजको हाम्रो भ्लग चाहिँ यति नै गरौँ होला साथीहरू होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा भन्नुहोला भन्दै By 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 भन्या।
ओहो बिग बस हेर्नुपर्ने most important. ओहो बिग बस हेर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट। यहाँ हामी चाहिँ लास्टै थाक्यौँ है साथीहरू। सुत्नु त सुतेको तर नि के नमिले के नमिले।
तर यस्तो हुन्छ नि त, त्यो सजिलो गरी सुतेको र त्यो गाडीमा सुतेको अर्थ नै
कस्तो रातो देखेको मलाई त।
राति त मेरो गाला त अझ फेरि मोटायो कि क्या हो म। ओ my God, केही छैन गाइस। ल bye, see you next video.
कान्छा बाजे।